येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह तथा नमस्कार है। आज कतिपय मण्डलीमा चाहिँ के भन्नुहुन्छ भने अगुवाहरूले, मैले यो मान्छेलाई विश्वास गराएको, ग्रहण गराएको, बप्तिस्मा दिएको, प्रभुभोज दिएको है, अनि यो मान्छेहरू चाहिँ मेरो मण्डलीको हो, अरू कतै जानु हुँदैन, मेरै मण्डलीमा सेवा गर्नुपर्छ भन्ने एउटा धारणा बोकेको अगुवा पास्टर एल्डरहरू हुनुहुन्छ है। मित्रहरू, म के भन्न चाहन्छु भने उहाँहरूलाई बाइबलमा हेर्ने हो भनेदेखि येशू प्रभुलाई पनि बप्तिस्मा दिने एउटा यूहन्नाले, साधारण मान्छेले बप्तिस्मा दिएको छ येशू प्रभुलाई है। तर बप्तिस्मा दिने यूहन्नाले कहिले पनि भनेन कि मैले येशूलाई बप्तिस्मा दिएको, मेरो पछि हिँड्नुपर्छ भनेर भनेन। तर बप्तिस्मा दिने यूहन्ना चाहिँ येशूको मार्गमा, येशूको पछि हिँडेको छ है। यसको मतलब हामीले के बुझ्नुपर्छ भने तपाईँले मैले जसले बप्तिस्मा दिए पनि त्यो चाहिँ येशूको मण्डली हो, येशूको सन्तान हो। जुनै मण्डलीमा गए पनि राम्रो शिक्षामा गयो भने नि हामीले त्यस्तो मान्छेलाई रोकावट गर्नु हुँदैन मित्रहरू। किनभनेदेखि नि संसारभरि छरिएर रहेको मण्डलीहरू येशूको नाममा आराधना गर्ने, पिता पुत्र पवित्र आत्माको नाममा आराधना गर्ने मण्डली नि सबै एउटै हो। जुनै चर्चमा गए पनि केही फरक पर्दैन, जुनै चर्चमा जाओस् तर येशू ख्रीष्टलाई नछोडोस् है। म चाहिँ यो भन्न चाहन्छु, मेरै मण्डलीमा आउनु, मेरै मण्डलीमा सेवाकाई गर्नुपर्छ भन्दिनँ। इच्छा लाग्छ भने आउनुहोस्, स्वागत छ होइन। तर इच्छा लाग्दैन भने अरू मण्डली, जुन मण्डलीमा इच्छा लाग्छ जानुहोस्, तर प्रभु येशूलाई नछोड्नुहोस्। सही मण्डलीमा जानुहोस् जहाँ प्रभुको काम हुन्छ, जहाँ पवित्र आत्माको दान वरदानले भरिएको हुन्छ है। हो, त्यस्तो मण्डलीमा तपाईँहरू जानुहोस्, सही मण्डलीमा, जहाँ वचन सही तरिकाले सिकाइन्छ, जहाँ वचनको मान्यता दिन्छ, जहाँ एक एक वचनलाई मान्यता दिन्छ है। अनि आज हामी अगुवाहरूले चाहिँ नि मैले ग्रहण गराएँ, मैले बप्तिस्मा दिएँ भनेर चाहिँ नि मेरै मण्डलीको हुनुपर्छ भनेर चाहिँ त्यो भन्नु चाहिँ गलत है मित्रहरू। किनभने नि मैले बप्तिस्मा दिए पनि, तपाईँले बप्तिस्मा दिए पनि, मैले ग्रहण गराए पनि, तपाईँले ग्रहण गराए पनि सबै येशू ख्रीष्टको सन्तान हो, परमेश्वरको सन्तान हो है। एउटै बाइबल होइन, एउटै प्रभु, एउटै स्वर्ग, एउटै पृथ्वी, एउटै उद्देश्य भएपछि किन तेरो र मेरो भन्ने हो? यो कुरा चाहिँ हामी अगुवाहरूले बुझ्नुपर्छ है मित्रहरू। यो चाहिँ म तपाईँहरूलाई सचेत गराउन चाहन्छु, जानकारी दिन चाहन्छु। हुन त मभन्दा धेरै बुझ्नु भएको छ है, ज्ञानी ज्ञानी हुनुहुन्छ। म त भर्खरको विश्वासी, केही जानेको छुइनँ, सिक्ने क्रममा छु। र पनि मलाई लागेको मैले दुई चार कुराहरू राखेँ है। यसमा केही गल्ती गरेँ भनेदेखि मलाई क्षमा गर्नुहोस्, म पनि सिक्ने तयारीमा छु। मैले आफ्नो विचार राखेको हो होइन। तर बाइबलमा हेर्ने भने चाहिँ बप्तिस्मा दिने यूहन्नाले येशू ख्रीष्टलाई बप्तिस्मा दिएको छ, तर येशू ख्रीष्टको पछि चाहिँ बप्तिस्मा दिने यूहन्ना लागेको छ। बप्तिस्मा दिने यूहन्नाले कहिले पनि भनेन कि मैले येशूलाई बप्तिस्मा दिएको, मेरो पछि येशू लाग्नुपर्छ भनेर कहिले पनि बप्तिस्मा दिने यूहन्नाले भनेन है, भनेन। हालेलुया। हामीले यो बुझ्नुपर्ने कुराहरू चाहिँ हामीले ग्रहण गराउँदैमा अनि बप्तिस्मा दिँदैमा, प्रभुभोज दिँदैमा चाहिँ हामीले घमण्ड गर्नुपर्ने कुरा केही छैन है मित्रहरू। हामीले घमण्ड गर्ने कुरा चाहिँ एउटै छ, प्रभु येशूलाई यसले चिन्यो, विश्वास गर्यो है, आत्मा बाँच्यो, यो पनि परमेश्वरको सन्तान भयो, हाम्रो दाजुभाइ थपियो, दिदी बहिनी थपियो भने चाहिँ रमाउनु पर्ने कुरा चाहिँ यसमा छ है मित्रहरू। हामीले चाहिँ ग्रहण गराएको, बप्तिस्मा दिएको, यो चर्चमा जाने ऊ चर्चमा नजाने भन्ने कुरा हुँदैन। तर सही चर्च छानेर जानुहोस्, जुनसुकै मण्डलीमा जानुहोस्, तर प्रभु येशूलाई कहिल्यै नभुल्नुहोस्। हालेलुया, हालेलुया। पिता पुत्र पवित्र आत्माको जय होस्। हालेलुया।